नमस्कार साथीहरू, म तपाईहरुलाई नयाँ भिडियो लिएर उपस्थित भएको छु र तपाईहरु शेयर मार्केटमा इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ र नेपाल स्टक एक्सचेन्जमा अहिले बुल आइरहेको छ र बुलको क्रममा तपाईहरुले जताततै चर्चा सुन्नुभएको छ र आज मैले पनि इन्भेस्टमेन्ट गरौँ, भोलि नै कमाइहालौँ, पर्सि नै डबल गरिहालौँ भन्ने साइकोलोजीहरू चाहिँ अहिले हाबी हुन लागिरहेको छ र यो बुल बजारमा देखिने एउटा सिम्टम्स पनि हो र यसले सानातिना नेगेटिभ कुराहरूलाई सजिलैसँग बिर्साइदिने गर्दछ। र आज मैले नेप्सेमा चाहिँ हामीले लगानी गर्छौँ, लगानी गरिसकेपछि प्राइजहरू हेर्छौँ, प्राइजहरू हेरेर लगानी गर्छौँ, अन्य कुराहरूलाई खासै हेर्दैनौँ। त्यसपछि चाहिँ के हुन्छ त, नोक्सान हुन्छ। नोक्सान भइसकेपछि मात्रै तपाईहरुले के बुझ्न खोज्नुहुन्छ भन्दाखेरि कसरी मैले ट्रेड गर्ने रहेछ, ट्रेडरको साइकोलोजीहरू कस्तो हुँदो रहेछ भन्ने कुराहरूलाई खोजी गर्न थाल्नुहुन्छ। यदि तपाईहरुले सेयर मार्केटमा पैसा गुमाइरहनु भएको छ भने त्यसको लागि म सरी भन्न चाहन्छु र यो भिडियो तपाईहरुको लागि हो। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। र पहिला कुरा गरौँ ट्रेडर साइकोलोजी। ट्रेडर साइकोलोजी भन्नाले हामीले बुल मार्केटमा यत्तिकै सेयरहरू किनिराखेको हुन्छौँ, आज बढ्छ भोलि बढ्छ, ल यो त बढ्ने है छ, मल्टिपल हुने स्टक है छ भनेर हामीले त्यसमा लगानी गर्छौँ। त्यसपछि चाहिँ के हुन्छ त, यसले मार्केटले चाहिँ डाउन ट्रेन्ड समाइदिन्छ। जब हामी इन्भेस्टमेन्ट गर्छौँ, पैसा लगानी गरेपछि मार्केट चाहिँ डाउन ट्रेन्डमा सुरु हुन्छ र यस्तो सुरु हुँदाखेरि चाहिँ हामीलाई के हुन्छ, हामीले इमोसनली विक हुन्छौँ र इमोसनल हाबी हुन्छ। जब हामी बेचिदिन्छौँ त्यसपछि फेरि मार्केटले up and up, up and up goes rise हुन्छ। त्यही भएको कारणले हामीले चाहिँ पाँचवटा रुललाई ध्यानमा राखेर ट्रेड गर्नुपर्ने हुन्छ, खरिद बिक्री गर्नुपर्ने हुन्छ। यदि तपाईँ अझ नयाँ लगानीकर्ता हुनुहुन्छ, मार्केटमा भर्खर सिक्दै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै उपयोगी छ। र पाँचवटा रुलहरूमध्ये पहिलो रुल रहेको छ रुल्स बेस्ड अन ट्रेडिङ। हामीले चाहिँ एउटा नियममा बाँधिएर के गर्नु पर्यो त, बाई एन्ड सेल गर्नु पर्यो। स्टक किन्दाखेरि सिम्पल कुराहरू जस्तो कि मुभिङ एभरेजहरू, अनि त्यसपछि आएर हामीले इचिमोको क्लाउडहरू, यसलाई चाहिँ हेरेर यिनीहरूले चाहिँ बाई सिग्नल दिएको छ कि छैन, यसले चाहिँ ट्रेडको लागि भनेको छ कि छैन भन्ने कुरालाई चाहिँ के अरे एकदमै ख्याल गर्नुपर्ने हुन्छ। र यो चाहिँ हामीले पहिलो नम्बरकोमा रुल बेस्ड ट्रेडिङ भन्छौँ। नियमसङ्गत सिस्टमेटिक वेमा चाहिँ बसेर हामीले चाहिँ किनबेच गर्नु पर्यो। त्यस्तै गरी अर्को रहेको छ do not trade on emotion है। हामीले प्रायः जसो इमोसनमा के ला एउटामा त नाफा भइहाल्यो, 500मा किनेको 1000मा बेच्न पाइयो, अब बिक्री भयो 1000 भयो, डबल भयो भनेर त्यो इमोसनमा हामीले धेरै खरिद पनि गर्नु भएन र घटिहाल्यो के अरे अब स्टप लस गरिहाल्नु पर्यो भन्ने पनि हुँदैन। त्यसमा हामीले ए ल अब नोक्सान हुने भयो, नोक्सान हुने भयो भनेर अन्य प्रफिट हुनेवाला स्टकहरूलाई पनि छिटो छिटो बेच्नु भएन। यो भनेको के हुन्छ भन्दाखेरि हामी ज्यादा खुसी हुने, ज्यादा दुखी हुने, अनि त्यस्तो टाइममा हामीले चाहिँ सही डिसिजनहरू चाहिँ लिन सक्दैनौँ। मार्केटले के गरिरहेको हुन्छ भन्दाखेरि हामीलाई जिस्काइराखेको हुन्छ। यो मार्केटमा कोही मानिसहरूले चाहिँ स्टकहरूलाई चाहिँ म्यानुपुलेट गरेको हुन सक्छन्। हामीले यो म्यानुपुलेट गरेको स्टकहरूलाई हामीले चाहिँ के गर्नु पर्यो त, बुझ्नु पर्यो, हेर्नु पर्यो र त्यही अनुसार हामीले डिसिजनहरू गर्नु पर्यो। ला अब बढ्यो भने सुई सुई किन्यो, अनि घट्यो भने फ्याटफुट बेच्यो, अब त्यसपछि नोक्सानीहरूको कुराहरू पनि आउँछ। त्यसले गर्दाखेरि हामी चाहिँ यो जिस्काइरहेको मार्केटमा इमोसन, हामीले इमोसन ज्यादा खुसी भएर ए धेरै नाफा भयो, अरू पनि नाफा हुन्छ, बुल त जहाँ किने नि फाइदा हुन्छ भनेर यस्तो टाइपको इमोसनमा चाहिँ ट्रेड गर्नु भएन। र तेस्रो रुल रहेको छ प्रोपर रिस्क म्यानेजमेन्ट। हामीले मार्केटमा चाहिँ के गर्नुपर्छ त, प्रोपर रिस्क म्यानेजमेन्ट गर्न सिक्नुपर्ने हुन्छ। प्रोपर रिस्क म्यानेजमेन्ट गरिएन भने हामीले चाहिँ के हुन्छ त, नोक्सान पाउँछौँ। कुन स्टक कति कति प्राइसमा किन्ने, हामीले त्यो कुरालाई चाहिँ एकदमै ध्यानमा राख्नुपर्ने हुन्छ। यदि हामीले ट्रेड गर्दाखेरि रिस्क, प्रफिट र स्टप लसलाई हामीले एकदमै म्यानेज गर्न सकियो, म यो स्टकमा चाहिँ यति प्रफिट लिन्छु, यति हामीले स्टप लस राख्छु र मैले यसबाट यति रिस्क लिन्छु भनेर हामीले चाहिँ एकदमै रिस्क म्यानेजमेन्टलाई चाहिँ के गर्नुपर्छ, ध्यान दिनुपर्छ। यो रिस्क म्यानेजमेन्ट भन्ने कुरा एकदम ठुलो कुरा हो। हामीले एकदमै अनुशासनमा बसेर यसलाई डिटेलमा अध्ययन गरेर अनि हामीले सिस्टम बेस्ड तरिकाले चाहिँ के गर्नुपर्ने हुन्छ, रुल रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। ए एउटा ट्रेडमा फाइदा भइहाल्यो कि रे भन्यो, यसमा 5% नोक्सान भयो भने केही भएको छैन, यताबाट 20% प्रफिट भएछ भनेर यसरी हामीले विथआउट रिस्क म्यानेजमेन्ट मा चाहिँ ट्रेड गरियो भने के हुन्छ त भन्दाखेरि दुई तिनवटा स्टकमा हेर्नको लागि टाइम पनि पुग्दैन।
आफ्नो सिस्टम बेसमा यति प्रफिट यतिमा एक्जिट मार्केट भनेर हामीले यस्तो सिस्टम बेस टेक्निकहरूलाई फलो गरियो भने हामीले यहाँबाट पनि एकदमै मजाले नाफाहरू कमाउन सक्छौँ। र त्यस्तै गरी रुल नम्बर 4 मा रहेको छ do not over trade. हामीले धेरै स्टकहरू, धेरै सेक्टरहरू देखिरहेका हुन्छौँ र धेरै सेक्टरहरूमा हामीले इन्भेस्टमेन्ट ट्रेड गर्दाखेरि चाहिँ हामीले त्यसलाई अध्ययन गर्न सक्दैनौँ। एउटा सेक्टरमा गुड न्युज आउँदा, र्याली आउँदाखेरि हामीले अर्को सेक्टरलाई चाहिँ मिस गरिरहेको हुन्छौँ। त्यही भएको भएर हामीले ओभर ट्रेड, धेरै ओभर ट्रेडहरू गर्ने, 15-20वटै किन्ने होइन, साथीहरूले त्यसमा पनि नाफा उसमा नि नाफा भन्ने सुरमा चाहिँ हामीले साथीहरूलाई सोधेर उसको पनि किनिदिने, अर्को साथीको पनि किनिदिने गरेर यसरी ओभर ट्रेड गर्नु हुँदैन। यस्तो ओभर ट्रेड गर्दाखेरि चाहिँ हामीमा फोमो, फियर फोमो होइन, फियर अफ मिसिङ आउट भन्ने कुरा चाहिँ लागू हुन्छ। ए उसले कमाएछ त्यो स्टकमा मैले मिस गर्छु कि अर्कोले अर्को भनिदिन्छ त्योमा पनि मिस गर्छु कि भनेर यस्तो हामीले चाहिँ के गर्छौँ त ओभर ट्रेड गर्न थाल्छौँ। धेरै सङ्ख्यामा हामीले सेयरहरू किन्ने, धेरै किताहरू किन्ने यस्तो काम गऱ्यो भने हामीलाई समस्या पर्न सकिन्छ, हामीले टाइम दिन सकिँदैन, भनेको बेला बेच्न सकिएन भने स्टप लस गर्न पर्ने कन्डिसन आउँछ। हामीसँग मल्टिपल डिभाइसहरू पनि हुँदैन, एउटा दुईवटा डिभाइसबाट 20वटा 25वटा हामीले स्टकहरूलाई हेर्न पनि भ्याउँदैनौँ। त्यही भएको कारणले एकदमै हामीले होसियार भएर सर्टेन 5वटा 6वटा भन्दा धेरै ट्रेडहरू सेयरहरूमा चाहिँ ट्रेड गर्नु भएन। र अन्तिममा रहेको छ सबैभन्दा महत्त्वपूर्ण rule, do not revenge on trade. ट्रेडमा चाहिँ हामीले रिभेन्ज गर्नु भएन। मैले यो स्टकबाट गुमाएँ, अब मैले यसैबाट कमाउँछु भनेर यसमा चाहिँ हामीले चाहिँ के गर्नु भएन त, ल मैले यहाँ माथि टपमा किनेँ अनि त्यसपछि मैले बेच्न भ्याइनँ, इमोसन हाबी भयो, फेरि प्रफिट बुक गर्न सकिएन भने त्यस्तो बेला चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि रिभेन्ज, म यो स्टकलाई फेरि एभरेजिङ गरिदिन्छु अनि त्यसपछि फेरि बाई गरिदिन्छु, अनि बाई गरेपछि मेरो के अरे WACC हुन्छ, कस्ट अफ प्राइस घट्छ अनि त्यसपछि मार्केट अलिकति माथि गइहाल्छ भन्ने यस्तो सेन्टिमेन्टले, रिभेन्जले होइन हामीले चाहिँ के गर्नु भएन, रिभेन्ज ट्रेड गर्नु भएन। यहाँबाट लस भएको मनी 10,000 5,000 यहाँबाट लस भएको मनी मैले जस्ट आउट मात्रै हुन्छु भनेर हामीले चाहिँ त्यहाँबाट के गर्नु भएन त एभरेजिङ गर्ने होइन, के अरे ओभर ट्रेड गर्ने, ओभर बाई गर्ने, त्यही स्टकलाई पार्टिकुलर स्टकलाई लिएर हामीले चाहिँ रिभेन्ज ट्रेड गर्नु भएन भन्ने कुरा बुझ्नुपर्छ। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यो मेरो 5वटा सुझाव सल्लाहहरू रुल्सहरू कस्तो लाग्यो र भिडियो तपाईँहरूले यतिन्जेलसम्म हेर्नु भएको छ भने धेरै कुराहरू बुझ्नुभयो र आगामी दिनहरूमा यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले हाम्रो भिडियोको लाइक बटनमा लाइक गर्नुहुनका साथसाथै च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। धन्यवाद।